मेरो जन्मभूमि मलाई जरुरी जानु छ। बिचमा म जन्मेको ठाउँ नै म नदेखेर मर्ने हो कि सोच पनि आउँछ कतिखेर। मेरो सानो दुईटा छोरी छन्, छोरीलाई हेरेर पनि सबैले दया गरिदिनु होला। मेरो ट्रान्सप्लान्ट कहिले हुन्छ, पैसा जुट्यो भने ट्रान्सप्लान्ट गर्छौँ। त्यतिखेर म यति दुब्लो थिएँ, त्यतिखेर ढलम ढलम जस्तो भइरहेको थियो। सबैजना साथीहरूले दाईहरूले मलाई सान्त्वना दिइरहन्थे, म उनीहरूको सान्त्वना मान्थेँ, तर भित्र चाहिँ म कति पीडितमा थिएँ भने मलाई मात्रै थाहा छ।
डाक्टरले के भन्नुहुन्थ्यो?
अहिले पनि म साह्रै पीडितमा छु, किनभने बाहिर म खुसी छु, तर भित्र कोही साथीहरूले यसको किडनी फेल भएको छ यताउति भन्दाखेरि म त्यतिखेर आकाशबाट धरतीमा झरे जस्तै सोच्छु, म मान्छु। सन्चो भएको पनि छन्, मरेको पनि छन्। ट्रान्सप्लान्ट गरेको मलाई त कतिखेर त डर लाग्छ, ट्रान्सप्लान्ट गर्दै दिनमा म आफै मर्छु कि भन्ने सोच पनि लाग्छ। अब आमाले अब जसरी पनि आफू मरेर भए पनि म छोरालाई बचाउँछु भन्नुभएको, होइन भने म हस्पिटलमै म त्यो डक्टरकै अगाडि मर्छु भन्नुहुन्छ
है।
आमाले भन्नुहुन्छ। अब डक्टरहरूको त्यो अब मिल्ने नमिल्ने कुरा के कसो हुन्छ।
डक्टरहरूकै अगाडि त्यो भन्नुभयो? के भन्नुहुन्छ डक्टरले?
डक्टरले आमा दिन मिले हामीले दिइहाल्छौँ, दिन मिल्दैन भने दिन मिल्दैन आमा, तपाईँले जस्तो गरे हुँदैन भन्नुहुन्थ्यो, सक्ने जस्तो गर्छौँ भन्नुहुन्थ्यो।
सक्ने जति हामीले गर्छौँ भने।
आमाले मान्नुहुन्थेन, म यहीँ मर्छु यताउति भन्नुहुन्छ। दुइटै किडनी ड्यामेज भएको, मृगौला फेल भएको,
दुइटै?
दुइटै मृगौला फेल भएको। अहिले भक्तपुर शहीद धर्मभक्त प्रत्यारोपण केन्द्र हस्पिटलमा डायलिसिस गराउँदैछौँ।
ए
दुइटै किडनी यो हातबाट
डायलिसिस।
डायलिसिस हुँदैछ। यहाँ पुरा घाउै छन्।
के छ डक्टरले के भन्नुहुन्छ अहिलेको सिचुएसन?
डक्टरले ट्रान्सप्लान्टको प्रक्रिया गर्नु पर्यो भन्नुहुन्छ।
ए, ट्रान्सप्लान्ट त्यो अन्तिम उपाय?
अन्तिम उपाय ट्रान्सप्लान्ट।
अरू त्यो सन्चो हुने उपायहरू छैन?
सन्चो हुने छैन। अब आफूले सक्दो प्रयास ट्रान्सप्लान्टमै गरेको राम्रो भन्नुहुन्छ डक्टरहरूले सबैले।
ए ए ए
सिक्किममा पनि थियो, सिक्किममा अब आफू त्यति साह्रो नचिनेको गरेको, आफ्नो ठाउँ छैन, मान्छे कोही छैन, आर्थिक हिसाबले पनि धेरै कमी कमजोरी, त्यो भएर ज्वाइँले चाहिँ जानु भन्नुभयो।
अँ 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 अँ
अनि दाजुले अलिअलि पैसा दिनुभयो। सबै मेरो आफन्तहरूले कसले 5,000, कसले 10,000, कसले 9,000, 3-4 हजार, भाइहरू थिए, मामाका छोराहरू थिए, भतिजोहरू थिए, सबैजनाले पैसा जुटाएर 25-30 हजार आइसी गरेर बल्ल म यहाँ आएँ चेकअप गर्न।
अँ ए ए अनि त्यो मृगौला प्रत्यारोपण गर्दाखेरि त्यो अरूको त मिल्दैन नि त।
अरूको मिल्दैन, आमाले दिन्छु भनेर आमा आउनु भएको छ। अब मेन समस्या भनेको पैसाको हो।
ए ए आमा कति वर्षको?
आमा 60-65 वर्षको हुनुहुन्छ। मिसेसले साधना दिन्छ, यताउति नजाऊ केही नगर भन्छ। आफूले व्यापार गरेर पहिला बसेर खाएको मान्छे अहिले आफू व्यापार जान्छ।
ए, अहिले तपाईँको मिसेसले गरिरहेको
उसले गर्छ, 300-400 300-400 ल्याउँछ, घर खर्च चलिरहेछ अहिलेसम्म काठमाडौँमा।
काठमाडौँमा होइन?
अब नानीहरू त्यस्तै छन्, अब स्कुल पढाउनै पर्छ। स्कुलमा सानो नानीको फिस लाग्दैन, सरकारी स्कुलमा 300 रुपियाँ तिर्नु पनि मलाई मुस्किल हुन्थ्यो।
सरकारीमा।
आमा त मर्छु भन्नुभयो, म यहाँ बस्न सक्दिनँ, म आउँछु तल भन्नुभयो। नआऊ, अहिले यहाँ बस्ने व्यवस्था छैन, हामी त यहाँ बिजोगमा बसिरहेछौँ, बिस्तारै आउले भनेको मान्नु भएन। म त मर्छु भन्नुभयो। एक हप्तासम्म खाना खाइदिनु भएन घरमा।
घरमा है?
रात रात दिन रुने, दिदीहरू रुने, सबै आफन्तहरू रुने।
विजयजीसँग भेटेर यसो सुख दुःखका कुरा गर्दा गर्दै साथीहरूलाई के पो इन्ट्रेस्ट लागेको थियो, क्यामेरा पनि तेर्साइहालेँ। क्यामेरा पनि लगाइदिइसकेपछि अब यही क्यामेरामा पनि बोलिहालौँ भन्ने भयो कि मलाई चाहिँ। स्पेसली म आफूलाई त थाहा छ होइन, अब दर्शकलाई पनि भनिदिनु पऱ्यो घर चाहिँ कहाँ?
घर जुम्ला, कनकासुन्दरी 8 चिजा, कसु गाउँपालिका, वडा नम्बर 4,
ए
नाम मेरो विजय विक।
बिजेपीकै। काठमाडौँ के का सिलसिलामा अहिले?
म पहिला यता सिक्किमतिर बस्थेँ।
ए सिक्किममा किन?
सिक्किम मेरो बिजनेस त्यति सिक्किमतिर थियो।
जुम्ला भनेपछि त जुम्लाका पछाडि व्यापार बिजनेस नझुन्डिकन त जुम्ली नै भएन होइन?
हजुर हजुर। जुन
सिक्किममा बिजनेस के थियो?
सिक्किम मेरो जडीबुटी हो, उता पश्चिमबाट ल्याउने अनि उता सिक्किममा बेच्ने, कहिले बम्बई, कहिले दिल्ली, कहिले हिमाचलतिर सिमला जाने बेच्थेँ। त्यहाँबाट अब कहिले घर जाने कहिले आउने, त्यस्तै रमाइलोमै थियो पहिला।
जडीबुटी चाहिँ के के नि?
जडीबुटी थियो यार्सा गुम्बा, शिलाजित, केसर, सबै जडीबुटी जुम्लामा पाउने जडीबुटीहरू सबै।
ए ए त्यो जुम्लाबाट लिएर सिक्किममा बेच्ने, त्यहाँ ग्राहकहरू चाहिँ उतै इन्डियन,
हजुर हजुर, सिक्किममा बेच्ने। हजुर, इन्डियन सिक्किम अब मान्छे नेपाली नै हुन्, सबै नेपाली भाषा हिन्दी बोलिन्न थियो, सबैले नेपाली बोल्छन्, एकदम शुद्ध ठाडो बोली बोल्छन्, राम्रै नेपाली नै दाजुभाइहरू हुन्।
सबै नेपाली भाषा, नेपाली भाषी। नेपाली मूलको इन्डियनहरू हो नि त उहाँहरू।
उनीहरूसँग मेरो ग्राहकहरू अहिले पनि छन्, फोन गरिरहेका हुन्छन्। अब आफू जान नसक्ने अवस्था भयो अरू कोही साथीहरूलाई।
त्यहाँ चाहिँ कति समय व्यापार गरियो अरे?
म 3 वर्ष बसेँ।
3 वर्ष सिक्किममै 3 वर्ष।
हजुर, 3 वर्ष, ठ्याक्क 3 वर्ष बसेँ म।
त्यो पहिला हाम्रो मान्छेहरू थिए त्यहाँ?
आफ्नो मान्छे भन्नाले हाम्रो ज्वाइँहरू जानुहुन्थ्यो, हाम्रो दाईहरू सबैजना त्यही बिजनेस गर्नुहुन्थ्यो। म त पहिला इन्डियातिरै जान्थेँ, पछि मैले ज्वाइँहरूसँग उता जान सिकेको। उता जाँदाखेरि मलाई राम्रो लाग्यो, त्यही भएर उतै फ्यामिली नै लगेर गएँ।
ए ए ए फाइदाका हिसाबले त्यतातिर फाइदा छ
फाइदा ठिकै हुन्थ्यो उतातिर।
त्यहाँ सिक्किमतिर होइन?
यता नानीहरूलाई
त्यो नेपालमा बेचिने मूल्यभन्दा त्यहाँ बढी हुन्छ।
अलि बढी नै हुन्थ्यो। अब आइसी करेन्सी चल्ने आइसी नै हो। अब यहाँ अब 200-300 हुन्छ भने त्यहाँको 200-300 गर्दा अब फेरि यहाँ फेरि नेपाली 400-500 हुन्छ। त्यही भएर अब हरेक कुराको हामीले अलि सहज हुने
400-500 भइहाल्छ। ए त्यो रेट चाहिँ यहाँ जति छ त्यति, तर यहाँको आइसी उताको के अरे यहाँको एनसी उताको आइसी।
आइसी भएर त्यही भएर हामी सबै प्रायः इन्डियातिर जान रुचाउँछन्।
प्रायः व्यापार मात्रै गर्नुभयो क्या तपाईँले होइन?
व्यापार गरेँ। अब सानो 12 वर्षको थिएँ, बाबा बित्नुभयो।
ए 12 वर्षमा
हजुर, म 12 वर्षको हुँदा बाबा बित्नुभयो।
मेरो जस्तै भएछ।
अनि बाबा बितिसकेपछि दाई हुनुहुन्छ, आमा हुनुहुन्छ अहिले।
ए
दाईको 3टा छोरा छन्। अब मैले त्यही 18-19 वर्षमा मैले बिहे गरेँ। बिहे गरिसकेपछि उता कहिले कहाँ जाने कहिले कहाँ जाने, त्यस्तै हो। अब हामी जुम्लाको दुःख, काम गर्न नसकिने, त्यस्तै भयो।
अन्त कहाँ कहाँ गर्नुभयो व्यापार?
मैले व्यापारको कुरा व्यापार सिक्किम बाहेक उता इन्डिया गरेँ, नेपालमा पनि गरेँ, उता बझाङ
सिक्किम बाहेक नेपालमा यति काठमाडौँ कि अन्त कतै?
होइन, मैले हाम्रै पहाडतिर कर्णालीमा गरेँ।
ए
पाल बोकेँ मैले, डोल्पामा लिएर पाल बेचेँ।
ए ए त्रिपालहरू पनि।
अनि बझाङमा गएँ, पाल बेचेँ। बझाङको यार्सागुम्बा ल्याएँ, यहाँ काठमाडौँ बेचेँ। दुःख सुख धेरै गरेँ मैले।
ए पालहरू किन्ने चाहिँ कहाँबाट?
उता इन्डियाबाट ल्याउँथेँ।
इन्डियाबाट लिएर आउने?
हजुर, तिरपाल ल्याउने इन्डियाबाट, बझाङ, बाजुरा, यो डोल्पा त्यहाँ सबै लिएर बेचेँ।
ए पालहरू मात्रै, कम्बल सम्बलहरू अरू के भन्छ, अरू के भन्छ, गलैँचाहरू?
कम्मल मैले बेचिनँ, गलैँचा पनि बेचिनँ मैले।
ए पाल आफै बोकेर।
पालमा आफै बोकेर घर घरमा लिने पिर्याउने गरेँ, दुःख गरी
ए
सबै दुःख।
ए ए कति पढ्नुभएको थियो?
म 9 पढेर स्कुल छोडेँ मैले, 9 क्लाससम्म पढेँ। 9बाट छोडेर बिजनेसतिर लागिहालेँ।
ए बुवा चाहिँ 12 वर्षमा बित्नुभयो, अनि आमा हुनुहुन्छ?
बुवा चाहिँ 12 वर्षमा बित्नुभयो। आमा हुनुहुन्छ अहिले पनि। आमा चाहिँ अब यहीँ काठमाडौँ आउनु भएको छ, यतै आउनु भएको छ।
ए अहिले यतै हुनुहुन्छ? ए अहिले भन्नाले हजुरको म्याडम, बच्चा बच्ची सबै यतै काठमाडौँमै है?
हजुर, दुईवटा छोरी अनि मिसेस, म, आमा, अब सबै दाईहरू पनि दुईवटा छोरी।
छोरा दुईवटा छोरी। अरू फ्यामिलीमा अरू को को हुने?
दाई हुनुहुन्छ, दाईको 3टा छोरा छन्, सबै यहीँ काठमाडौँ आउनु भएको छ। अब दाईको जेठा छोराको बिहा भएको छ, गाउँमै छन्, भाउजू पनि गाउँमै हुनुहुन्छ। अरू सबै हामी यतै छौँ।
ए यता काठमाडौँ बस्न थाले कति भयो?
यता बस्नु भदौदेखि बसेको म
ए यहाँ चाहिँ व्यापारकै सिलसिलामा कि?
होइन, म अलि व्यापारको सिलसिला भन्नाले म बिमारी भएर यता आएको।
बिरामी चाहिँ?
सिक्किमदेखि म बिमारी भएर यहाँ काठमाडौँ आएको।
बिरामी चाहिँ
बिमारी मेरो दुइटै किडनी ड्यामेज भएको, मृगौला फेल भएको,
दुइटै?
दुइटै मृगौला फेल भएको। अहिले भक्तपुर शहीद धर्मभक्त प्रत्यारोपण केन्द्र हस्पिटलमा डायलिसिस गराउँदैछु।
ए
दुइटै किडनी यो हातबाट डायलिसिस हुँदैछ।
डायलिसिस।
यहाँ पुरा घाउै छन्।
के छ डक्टरले के भन्नुहुन्छ अहिलेको सिचुएसन?
डक्टरले ट्रान्सप्लान्टको प्रक्रिया गर्नु पर्यो भन्नुहुन्छ।
ए ट्रान्सप्लान्ट त्यो अन्तिम उपाय, अरू त्यो सन्चो हुने उपायहरू छैन?
अन्तिम भए ट्रान्सप्लान्ट सन्चो हुने छैन। अब आफूले सक्दो प्रयास ट्रान्सप्लान्टमै गरेको राम्रो भन्नुहुन्छ डक्टरहरूले सबैले।
ए ए ए के छ सम्भावना ट्रान्सप्लान्टको?
ट्रान्सप्लान्टको अब त्यस्तै पैसाको जुगाडमा लागिरहेको छु। किडनी चाहिँ
यो भएको चाहिँ कहिलेदेखि तपाईँलाई?
भएको मेरो
फागुन देखिएको फागुनमा
फागुनदेखि मलाई लक्षण भयो।
लक्षण के हुने रहेछ?
लक्षण म सिक्किममै थिएँ। खुट्टा सुन्निने, युरिक एसिडले खुट्टा दुख्ने, खोकी लाग्ने, सुक्खा, अनि शरीरहरू सुन्निने, स्यास्या हुने, त्यस्तो लक्षण फागुनमा भयो। त्यस्तै गर्दा गर्दै म अब आफू पैसा त्यति नहुने, परदेशको कुरा, औषधि गर्न आउन सकिनँ। त्यहीँ मेडिकलतिर औषधि गरेँ, उ गरेँ, भएन।
उतातिर मेडिकलतिर औषधि खाने काम मात्रै भयो, जस सुन्निएको हो भन्ने भयो होइन, खोकी लाग्यो भन्ने भयो।
औषधि खाएँ, चेकअप पनि गरेँ, भएन। पछि मेरो एउटा ज्वाइँ हुनुहुन्छ, ज्वाइँ फागुन घर आउनुभएको थियो। घरबाट सिक्किम जानुभयो। ससुरा किन यसरी दुब्लाउनु भयो भनेर भन्नुभयो। खै के भयो भने तपाईँ त दुब्लाउनु भयो पहिलाभन्दा, अहिले साह्रै दुब्लाउनु भएको छ, तपाईँ चेकअप गर्न जानुहोस् काठमाडौँ भनेर ज्वाइँले चाहिँ मलाई काठमाडौँ जानुहोस् भनेर मलाई बाध्य गरेर म काठमाडौँ आएर मेरो रोग पत्ता लाग्यो।
ए ए ए सिक्किमबाट काठमाडौँ आएर चेक भयो बल्ल चेकअप।
हजुर, चेक भयो।
त्यता सिक्किममा थिएन?
सिक्किममा पनि थियो। सिक्किममा अब आफू त्यति साह्रो नचिनेको गरेको, आफ्नो ठाउँ छैन, मान्छे कोही छैन, आर्थिक हिसाबले पनि धेरै कमी कमजोरी, त्यो भएर ज्वाइँले चाहिँ जानु भन्नुभयो।
अँ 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 अँ
अनि दाजुले अलिअलि पैसा दिनुभयो। सबै मेरो आफन्तहरूले कसले 5,000, कसले 10,000, कसले 9,000, 3-4 हजार, भाइहरू थिए, मामाका छोराहरू थिए, भतिजहरू थिए भनेर सबैजनाले पैसा जुटाएर 25-30 हजार आइसी गरेर बल्ल म यहाँ आएँ चेकअप गर्न।
अँ अँ ए ए यता चाहिँ कहाँ चेक गराइराख्नु भयो?
म यता वीर हस्पिटल, सुरुमा वीर हस्पिटल।
पहिला पहिला चाहिँ वीरमा आउनुभयो। वीरमा चेक गराएपछि त्यो लक्षणले गर्दा थाहा भयो कि भन्नाले तपाईँले पहिले भनिसकेको भएर मृगौलाकै चेक गराउनु भयो कि के?
मैले मृगौलाकै चेक गराएको। उता सिक्किममै चेक गराउँदाखेरि किडनीमा असर छ भन्यो त्यहाँ डक्टरले।
ए
त्यसपछि अनि फेरि राम्रोसँग चेक गर्छु भनेर अनि म यता काठमाडौँ आएँ।
काठमाडौँमै गराउनु त्यसपछि।
हजुर,
ए कस्तो पहिलोचोटि त्यो सिक्किममै त्यो भन्दाखेरि यस्तो अब मृगौलाको रोग भनेपछि त अलि भयानक लाग्छ नि त।
भयो। म एक हप्तासम्म त म यताउति नै गइनँ, के भयो कसो भयो भनेर न घुम्न जाने न के गर्ने, घुम्न नजाउँ भने बेलुका खाना खान मुस्किल, व्यापार नगयो भने नानीहरूलाई भनौँ उसो कराउने, घर मिसेसलाई भनौँ छुट्टी गर्ने, त्यो भएर भन्न नसकेर त्यत्तिकै बसेँ।
अँ अँ अँ
केही होइन केही होइन, युरिक एसिड हो भन्दै लुकाएँ।
ए
लास्टमा ज्वाइँले गर्दा जानुहोस् काठमाडौँ भनेर यहाँ आएर
ज्वाइँ भन्नाले बहिनी ज्वाइँ?
मेरो छोरी ज्वाइँ हुनुहुन्छ, मेरो जेठे दाजुको छोरी भतिजी ज्वाइँ हुनुहुन्छ, अहिले नाम नलिम,
ए भतिजीको श्रीमान होइन? अँ अँ ठिक छ।
ज्वाइँ हुनुहुन्छ।
अँ
उसले धेरै सहयोग गर्नुभएको
अँ
मलाई मेरो हृदयदेखि सम्मान गर्छु।
अनि वीर हस्पिटलमा फाइनल्ली के भन्नु, धेरैपल्ट चेक गराइयो कि पहिलोचोटि नै मृगौलाको कुरा?
गरेँ चेक त मैले 2-3 चोटि चेक गराएँ।
अँ
चेक गराइसकेपछि डाक्टर अनिल बरालले नै यस्तो भनिसकेपछि अनि डायलिसिस गर्नुपर्छ, उ गर्नुपर्छ भनेर इमर्जेन्सी घाँटीबाट यहाँ डायलिसिस, यो घाँटीमा घाउ छ, यहाँ पाइप, घाँटीमा पाइप हालेर यहाँबाट डायलिसिस सुरु भयो।
अँ ए यो डायलिसिस गरेको? अँ अँ एकैछिन त्यो देखाउने।
पछि 3 महिना 2 महिनापछि अनि यो हातबाट भयो, यो यहाँ घाँटीबाट पहिलोचोटि यहाँबाट डायलिसिस भएको, सेकेन्डचोटि यहाँबाट भइरहेछ
ए ए पहिलोचोटि यहाँबाट डायलिसिस गरेको? अँ अहिले चाहिँ?
अहिले। यहाँबाट आज पनि डायलिसिस गरेरै आएको
ए ए ए अहिले चाहिँ धर्मभक्त
यहाँबाट प्रत्यारोपण केन्द्रमा। ए यहाँनिर यो नसा काटेर बनाएको छ, ए यहाँ आएर नि त, ए
अँ ए ए ए यहाँ काटेको
यहाँ काटेर नसा जोइन गरेर यहाँबाट ए भाइब्रेसन रगत बाहिर निकाल्ने भित्र लिने यहीँबाटै हुन्छ।
साउन्ड आउँदो रहेछ त यहाँ। अँ
एउटा सुई यहाँ लगाउँछ, एउटा यहाँ लगाउँछ, अनि
अँ अँ त्यो साउन्ड आइरहँदा केही अप्ठ्यारो पर्दैन?
केही हुँदैन, चलाउनु मिल्छ, केही हुँदैन।
अँ
सलोमी सुई लगाए जस्तै गरेर एउटा यहाँ एउटा यहाँ घुसेर यहाँबाट रगत बाहिर आउँछ, यहाँबाट भित्र जान्छ।
अँ ए ए ए अहिले के भन्नुहुन्छ डक्टरले?
डक्टरले त्यही ट्रान्सप्लान्ट बाहेक अरू कुनै विकल्प नै छैन भन्छ, ट्रान्सप्लान्टको लागि पैसा जुटाउने।
कति लाग्छ अरे?
अब भन्छन् कसैले 15-20 लाग्छ भन्छन्, कसैले 10-15 लाग्छ भन्छन्, कसैले 5-6 लाग्छ भन्छन्, केही निश्चितै छैन भन्छ।
त्यो अरूले भने कि डक्टरहरूले त्यहाँ हस्पिटलले?
डक्टरले के भन्छ, त्यहाँ हस्पिटलको डक्टरले 10 लाख जति जम्मा गर्यो भने सबै पछिसम्म पनि पुग्छ भन्छन्। अब
त्यसो भए अस्पताल प्रशासनले भनेको कुरा मान्नु पऱ्यो नि त, अरूले कति लाग्छ भन्ने कुरा भन्दा नि।
कसैले अब 15 लाख 22 लाख मेरो खर्च भइसक्यो भन्छन्, कसैले 5 लाखमै मेरो काम भयो भन्छ।
ए त्यो अरू मान्छेको कुरा सुने, त्यो खासमा त त्यही अस्पतालले भनेको कुरालाई विश्वास गर्नु पऱ्यो नि त।
हजुर अरूको कुरा त्यही भएर
कसको कति खर्च भयो त त्यो खर्च गर्ने स्टाइलले पनि होला होइन।
त्यो घर थियो, घर बेची
एक्ज्याक्ट लाग्ने कति भन्ने कुरा त अस्पतालले नै भन्ला नि।
त्यही 8-10 लाख रुपियाँ जम्मा गर्नुपर्छ सुरुमा भन्छ हस्पिटलले।
के छ त्यो सम्भावना अहिले?
सम्म घर थियो एउटा, लोन गरेर बनाएको थिएँ घर एउटा, त्यो घर बेचेँ त नेपालगञ्ज बर्दियातिर शीतला बजार बैङ्कको होम लोन गरेर घर बनाएको थिएँ, त्यो घर बेचेँ।
ए कहाँ अरे? अँ अँ कतिमा थियो घर?
घर 12-15 लाखमा थियो लोन, त्यो लोन घर बेचेँ, लोन तिरेँ।
अँ
अनि अलिअलि अब ती दबाई
बच्यो पैसा?
अलिअलि बच्यो, त्यो बचेको पहिला कि प्राइभेटमा डायलिसिस गर्दै सकियो।
अँ डायलिसिस एकपल्टको कति?
एकपल्टको सरकारी 2500 हो, प्राइभेटमा 4500, 5000, 5500 लिन्छ।
सरकारी भन्नाले यहीँ भइरहँदा त सरकारीमै गर्ने होला नि त।
अहिले मेरो डायलिसिस अहिले फ्री छ। पहिला पैसा तिरेर गरेँ, पैसा सक्यो, अहिले पछि बल्ल बल्ल पालो पाएँ, फ्रीमा पालो पाएर अहिले फ्रीमा गरिरहेको छु सरकारको तर्फबाट।
ए फ्रीमा भन्नाले कसरी, सरकारको तर्फबाट कसले मिलाइदिएको?
त्यही हाम्रो ज्वाइँ हुनुहुन्छ, जुम्लाको ज्वाइँ हुनुहुन्छ, ज्वाइँले
अँ प्रोसेस गरिदिनु।
नाम टिपाउनु भयो, उहाँ आफू इन्जिनियर हुनुहुन्छ, उसले गर्दा जानुभयो हस्पिटल पुरै ठाउँ ठाउँ धाउनु भयो,
अँ ए अनि ट्रान्सप्लान्ट गर्दाखेरि त्यो त
धाउनु भयो। धाएर लास्टमा उसले हात जोडेर खुट्टा परेर के गरेर हो मलाई छिटो नाम टिपाइदिनु भयो र अहिले फ्रीमा भइरहेछ।
अनि त्यो मृगौला प्रत्यारोपण गर्दाखेरि त्यो अरूको त मिल्दैन नि त।
अरूको मिल्दैन, आमाले दिन्छु भनेर आमा आउनु भएको छ। अब मेन समस्या भनेको पैसाको हो।
ए ए आमा कति वर्षको?
आमा 60-65 वर्षको हुनुहुन्छ।
त्यो उमेरको आमाले छोरालाई मृगौला दिँदै गर्दा अहिलेको होप के छ तपाईँको?
हो त्यस्तै हो। अब घरमा हेर्दाखेरि, नानीहरू हेर्दाखेरि नानीहरूको अनुहार हेरिन्छ, भित्रभित्रै मनमनमै रुने मन लाग्छ। अब घरमा आमाको मन हेरिन्छ त्यस्तै हुन्छ, बुढीको हेरिन्छ त्यस्तै। बाहिर मूल्य चाहिँ म हाँसेर बोलेर हिँड्ने जस्तो हुन्छु, तर भित्र चाहिँ 24 घन्टा मेरो मन कहिल्यै हाँसेको हुँदैन, रोएकै हुन्छु।
हाँसेको छु बोलेको छु।
सानो छोरी छ मेरो, सानो छोरीले 24 घन्टा मलाई बाबा चाहियो बाबा चाहियो भन्छ।
कति वर्षको?
सानो 4 वर्षको हो। राति सुतेको 12-1 बजीतिर मलाई बाबा चाहियो हुन्छ। उसले बाबा चाहियो भनेपछि बोल्ने मनै लाग्दैन। यताउति गएको बेला पनि आफूले खाइ नखाइ उसकै याद आउँछ। बढी उसले डेरी मिल्क खान्छ। बाबा मलाई चाहियो बाबा चाहियो भन्छ। राति 12 बजी सुतेको बेला मसँग मात्रै सुत्छ। घरमा दुःख धेरै छ।
ठुलो छोरी चाहिँ कति वर्ष?
ठुलो छोरी 10 वर्षको, 10 वर्षको ठुलोले बुझिसकेको छ अलिअलि बाबा के भयो भन्छ। सानो छोरीले गर्छ मलाई जता गए पनि भगवान्लाई देखेपछि बाबा मेरो बाबालाई सन्चो गरिदेऊ भगवान् भनेर हात जोड्छ।
सानो छोरीले?
सानो छोरीले जो जसलाई देखे पनि
सानो छोरीलाई त्यो रोग, यो रोगको बारेमा थाहा हुने कुरो भएन होइन, तर तपाईँ हिँडिरहँदा डुलिरहँदाखेरि त सामान्यतया बच्चा बच्चीले
थाहा पाएको छ, सबै कुरो थाहा पायो। मेरो बाबा बिमारी छ भन्छ, मेरो बिचरा बाबा भन्छ, मेरो बिचरा बाबालाई किन गाली गर्छौ, किन तनाव दिन्छौ भन्छ, सबै भन्छ। ठुलो मान्छेको जस्तो कुरा गर्छ। हिजो अस्ति यहाँ भिनाजुको घरमा बसेको राति 12 बजी फोन गर्यो मलाई, 1 बजे फोन गर्यो बाबा चाहियो भनेर।
बाहिर बसेपछि नानीलाई
बाहिर बसेपछि अनिवार्य बाबा चाहियो भन्छ। उसको त्यही हेबिट देखेर मलाई के गरौँ के गरौँ भइरहेको हुन्छ।
त्यो पहिलोचोटि जब मृगौला जस्तै यहाँ काठमाडौँ आइरहँदाखेरि उता त इन्डियामा त भन्यो, तर त्यति बेला त हो या होइन काठमाडौँ गएर चेक गर्न बाँकी नै छ भन्ने हुन्छ नि त। काठमाडौँ आइसकेपछि चेक गरेर हो यो मृगौला फेल नै छ भन्ने सुन्दा कस्तो लागेको थियो?
त्यतिखेर म यति दुब्लो थिएँ, त्यतिखेर ढलम ढलम जस्तो भइरहेको थियो। सबैजना साथीहरूले दाईहरूले मलाई सान्त्वना दिइरहन्थे, म उनीहरूको सान्त्वना मान्थेँ, तर भित्र चाहिँ म कति पीडितमा थिएँ भने मलाई मात्रै थाहा छ।
डक्टरले के भन्नुहुन्थ्यो?
अहिले पनि म साह्रै पीडितमा छु, किनभने बाहिर म खुसी छु, तर भित्र कोही साथीहरूले यसको किडनी फेल भएको छ यताउति भन्दाखेरि म त्यतिखेर आकाशबाट धरतीमा झरे जस्तै सोध्छु, म मान्छु, झसङ्ग हुन्छु।
अरूको कि तपाईँको बारेमा कसैले भन्यो भने?
मेरो बारेमा कसै कोही साथीहरूले कोही आफन्तहरूले यस्तो यस्तो भएको छ, किडनी फेल भएको रहेछ, यस्तो यस्तो बिचराको यताउति कसैले भन्यो भने किडनी फेल भनेपछि आफू झसङ्ग हुन्छु। त्यतिखेर चुप्प लगाएर बस्छु। त्यतिखेर बिर्सेको कुराहरू पनि यादहरू आउँछ, के गरौँ कसो गरौँ भन्ने हुन्छ, त्यो दुःख लाग्छ। यो उमेरमा अब दुःख सुख गरेर
मिसेजले, तपाईँको मिसेजले के भन्नुहुन्छ, कतिको सान्त्वना दिनुहुन्छ अथवा?
मिसेसले सान्त्वना दिन्छ, यताउति नजाऊ केही नगर भन्छ। आफूले व्यापार गरेर पहिला बसेर खाएको मान्छे अहिले आफू व्यापार जान्छ,
ए अहिले तपाईँको मिसेजले गरिरहेको
उसले गर्छ 300-400 300-400 ल्याउँछ, घर खर्च चलिरहेछ अहिलेसम्म काठमाडौँमा।
काठमाडौँमा होइन?
अब नानीहरू त्यस्तै छन्, अब स्कुल पढाउनै पर्छ। स्कुलमा सानो नानीको फिस लाग्दैन, सरकारी स्कुलमा 300 रुपियाँ तिर्नु पनि मलाई मुस्किल हुन्थ्यो।
सरकारीमा।
मेरो कागज लिएर गएर मैले फ्री बनाएको छु सानो छोरीलाई, ठुलो छोरीको पैसा दिन्छु, ठुलो छोरीको पैसा दिन्छु 300-400 रुपियाँ महिनाको।
ए ए ए त्यही भक्तपुरमा?
अहिलेसम्म मिसेसले पालिरहेछ।
ए, अहिले त्यो तपाईँले गरिरहेको व्यापार टोटल्ली मिसेसले हेरिराख्नु भयो होइन?
हेरिरहेछ।
यताउता जाने, त्यो जडीबुटीहरू सबै बेच्ने।
हजुर।
भन्नाले अलि टाढा टाढा कि यतै काठमाडौँमा?
ए, काठमाडौँमै त्यही कौशलटार पुलमा, त्यही पुलमा राख्छ।
अँ अँ
बिहान दिउँसो 1 बजे आउँछ, बाख्री 5 बजे जान्छ।
अँ
400, 300-400 रुपियाँ त्यस्तै हुन्छ।
अँ
घर खर्च नुन तेल गर्ने चलिरहेछ।
अँ। आमाले के भन्नुहुन्छ?
आमाले म जसरी पनि म दिन्छु, मेरो छोरालाई बचाउँछु, अब मरेर भए पनि भन्नुहुन्छ।
मेरो छोरालाई बचाउँछु आमा।
अब मेरो अपरेसन गर्ने पैसा नभएर अहिलेसम्म रोकिरहेको छु।
अनि डक्टरले आमाको पनि चेकअप गरिसक्नुभयो यो बारेमा?
चेकअप गरेँ, ब्लडहरू मिल्यो,
त्यसले गर्दा आमालाई भोलि अप्ठ्यारो पर्ने कुराहरू।
त्यस्तै ब्लडहरू मिल्यो, सबै मिल्यो। अब चेकअप पछि अब दिन मिल्ने हो कि दिन मिल्ने होइन कि, त्यहाँ पैसा जुट्यो भने अनि चेकअप हुने हुन्छ।
ए, अहिले त्यस्तो केही अहिले जानकारी हुँदैन।
अहिले त्यस्तो गराएको छैन, ब्लड मात्रै चेक गराएको।
सन्चो हुन्छ भन्नेमा के छ विश्वास, के छ? त्यो यदि त्यो भइहाल्यो भने, मृगौला प्रत्यारोपण भइहाल्यो भने आमाले दिइसकेपछि होइन,
त्यो सन्चो अब केही अनुभव नै छैन।
भएको त छन् नि सन्चो, मृगौला प्रत्यारोपण भइसकेपछि सन्चो भएका मान्छे छन् नि।
भएको पनि छन्, भएको पनि छन्, सन्चो भएको पनि छन्, मरेको पनि छन्। ट्रान्सप्लान्ट गरेको मलाई त कतिखेर त डर लाग्छ, ट्रान्सप्लान्ट गर्दै दिनमा म आफै मर्छु कि भन्ने सोच पनि लाग्छ। थुप्रै मसँग डायलिसिस गर्ने बहिनीहरू भाइहरू मरेको छन्। ट्रान्सप्लान्ट गरेको बाबाले छोरीलाई दिएको 9 दिन नभएरै मरेको छ, आफूले हेरेको। त्यही भएर आफूलाई पनि कतिखेर आफू पनि डर लाग्न थाल्छ त्यस्तो देखेपछि सुनेपछि।
अनि सन्चो हुने कुरामा होप त गरौँ न, सबै कुरा नकारात्मक मात्रै त हुँदैन नि त। अनि यो बेलामा सहयोगहरूको कसले भने जस्तो स्थानीय निकायहरूबाट होइन, आफन्तहरूबाट कति सहयोग पाउनु भएको छ?
सहयोगहरू आफन्तबाट अनि पाएको छु मैले त, थुप्रै पाएँ सहयोगहरू। आफन्तहरूले सहयोग गर्नुभएको छ, साथीहरूले गर्नुभएको छ, टाढा टाढाबाट मैले नचिनेको दाजुभाइहरूबाट सबै आफन्तहरूबाट पैसा सहयोग पाएँ मैले। त्यही पैसा पाएर यता डायलिसिससम्म चलेँ, अहिलेसम्म चलेँ, सबै चेकअप गराएँ, पैसा सहयोग मैले पाएँ। अब निकायबाट अहिलेसम्म पाएको छैन,
ए, स्थानीय निकाय सरकारको तर्फबाट पाइरहेको छैन।
सरकारबाट पाएको छैन।
अब त ठुलो रकमको कुरा पनि त छ नि।
मेरो आफन्तहरूबाट मैले पैसा पाएँ। अझै पनि सबैले आश भरोसा दिनुहुन्छ, नआत्तिनु भन्नुहुन्छ।
आफन्तहरूले।
आफन्तहरूले पनि आश भरोसा दिनुहुन्छ, नआत्तिनुहोस् हामी छौँ भन्नुहुन्छ। सहयोग गर्ने दाजुभाइहरूले सहयोग गर्नुभएको छ, धेरै गर्नुभएको छ। उहाँहरूलाई म मनदेखि धन्यवाद दिन चाहन्छु। उनीहरूले सहयोग गरेर अहिलेसम्म मेरो सबै कोठा भाडा तिर्ने खर्च यताउति सबै यता सबै खर्च टरिरहेछ अहिलेसम्म।
गाउँ जानुभयो यो समस्या भएपछि?
गाउँ गएको छैन यो समस्या भएबाट।
त्यो सिक्किमबाट आइसकेपछि
सिक्किमबाट आएँ, सिधै यहीँ बसेको छु, यताउति जानै पाएको छैन।
आमाले कसरी थाहा पाउनुभयो यो कुरा? फोन गर्नु?
अब सबैले फोन गरेर सबैले भने थाहा पाउनुभयो, आमाले त माथि मर्छु भनेर उ गर्नुभयो, अनि तत्कालै आइहाल्नुभयो।
आमालाई त पनि त थाहा भएन नि त यो रोगको बारेमा होइन?
तत्कालै आइहाल्नुभयो।
ए भन्नाले अहिले यति बेला जब आमा आउनु भएको छ नि त, यही समयमै थाहा पाउनु भएको आमाले चाहिँ?
भदौको महिना थाहा पाउनु भएको थियो सुरुमै।
भनौँ न। ए, अनि आमाले फोन गर्नुभयो होला नि त तपाईँलाई?
फोन गरेँ, नआत्तिनु केही होइन, हल्का फुल्का भने सान्त्वना दिएँ, आमाले मान्नु भएन। फेसबुकमा सबै साथीहरूले फोटो हालिदिनु भयो,
त्यो सहयोगका लागि पनि होइन?
सहयोगको लागि फोटो हालिदिनु भयो, अनि सबैले सहयोग हालेको देख्नुभएछ, उ गर्नुभएछ, गाउँघरको मान्छेहरू सबैले देखाइदिनु भयो, भनिदिनु भयो। आमा त मर्छु भन्नुभयो, म यहाँ बस्न सक्दिनँ, म आउँछु तल भन्नुभयो। नआऊ अहिले, यहाँ बस्ने व्यवस्था छैन, हामी त यहाँ बिजोगमा बसिरहेछौँ, बिस्तारै आउले भनेको मान्नु भएन।
म त मर्छु भन्नुभयो। एक हप्तासम्म खाना खाइदिनु भएन घरमा।
घरमा है?
रात रात दिन रुने, दिदीहरू रुने, सबै आफन्तहरू रुने। त्यही भएर पछि ल आऊ त आऊ भनेर भिनाजुले ल्याएर आउनुभयो।
यसपालि भिनाजुले लिएर आउनुभएको? आमा आउनुभएको भर्खरै?
आमाले ल्याएर आउनु भर्खर त्यही भदौको दिन आउनुभयो।
ए, भदौमै आउनुभयो। त्यो थाहा पाउनु बित्तिकै जस आमा त्यहाँ बस्नै सक्नु भएन त्यो त।
भदौ आइहाल्नु भयो, सक्नु भएन, आइहाल्नु भयो।
ए, अझ फेरि मान्छेहरूले त डर देखाइदिने भयो नि त होइन, यस्तो उस्तो ला के पो हुने हो भन्ने खालको होइन। त्यसले गर्दा पनि आमाले बढी पीडा भयो होला नि त।
हजुर त्यही।
आमा स्वस्थ हुनुहुन्छ?
आमा स्वस्थ हुनुहुन्छ, हिँड्नुहुन्छ, डुल्नुहुन्छ, उकालो ओह्रालो गर्नुहुन्छ।
60-65 वर्ष होइन?
60-65 वर्ष
ए,
हिँड्नुहुन्छ।
यदि आमाको त्यो कुनै स्वास्थ्य कमी कमजोरी वृद्धावस्था होइन, अब त्यो हुँदै गर्दा तपाईँको त्यो मृगौलाको विकल्प त तपाईँको श्रीमती हुनुहुन्थ्यो होला होइन? के राजी हुनुहुन्थ्यो एकदमै खुसीले दिन्छु भन्ने?
सबै खुसी छन्। अब मिल्ने नमिल्ने कुरा त्यो अब बेग्लै कुरा हो।
ए, दिन सबै तयार छन् होइन?
दिन तयार छन्। अरू त कोही छैन, अब आमाले र मिसेसले दिने तयार हुनुहुन्छ।
मेरो एकदम भगवान्सँग प्रार्थना छ कि त्यहाँको जुम्लाको चन्दननाथ भैरवनाथसँग पनि प्रार्थना छ तपाईँ यो ट्रान्सप्लान्ट सफल होस् होइन, अनि आमाको स्वास्थ्य पनि राम्रो होस्, तपाईँको स्वास्थ्य पनि राम्रो होस्।
म त ट्रान्सप्लान्ट गरेकै दिनमा मर्छु कि भन्ने आफूलाई डर लागिरहेको हुन्छ।
त्यसो सोच्नु भएन।
बाहिर मुखले चाहिँ केही हुँदैन यताउति भन्छु, घरको फ्यामिलीलाई सान्त्वना दिन्छु, भित्र आफू रोएको छु, कसरी दिन बिताउने भनेर
डक्टरहरूबाट त्यो हुँदैन नि त।
लागेको हुन्छ।
ट्रान्सप्लान्ट गर्दा मान्छे मर्ने भए त डाक्टरहरूले त्यो सल्लाह दिनुहुन्न नि त। एक त आमाको किडनी आएको छ होइन, अर्को जसले किडनी प्राप्त गर्यो त्यो मान्छेको ज्यानै जान्छ भने त डक्टरहरूले त्यो सल्लाह गर्नुहुन्न नि त। डक्टरहरूले त राम्रोका लागि सल्लाह गर्ने हो होइन। सन्चो हुने आशा गरौँ हामी कि।
के भन्ने अब घरको अवस्था पनि त्यस्तै छ। घरको अवस्था, घर बेचे छोरीहरू छन्,
के छ अहिले कमाउने अरू हजुरको श्रीमती एकजना यतै होइन, अरू दाजुभाइहरू अलग अलग हो कि सँगै?
अलग अलग भएको।
उतै जुम्लामै हुनुहुन्छ?
जुम्ला बस्नु जुम्ला बस्नुहुन्थ्यो, अब यहीँ आउनु भएको, यहीँ व्यापार गर्नुहुन्छ।
ए दाजुहरूले पनि यतै व्यापार गरिराख्नु भयो?
यतै गर्नुहुन्छ। सबै अलग अलग हो।
के छ दाजुहरूबाट सहयोग कतिको छ?
सहयोग अब पहिला सहयोग भएको हो, अब अहिले पनि अब सहयोग गरौँला भन्नुहुन्छ।
दाइहरूको आर्थिक स्थिति कस्तो छ?
त्यस्तै हो, नर्मलै हो,
ए
नर्मल।
जस पऱ्यो भने भाइलाई बचाउँछौँ भन्ने दाइहरूको
त्यस्तो अब पढे लेखेका हुनुहुन्न, अब त्यस्तो अब भन्न सकिन्न।
आश्वासन छ।
खै आफ्नो मनमै मनमै दुःख छ। ज्वाइँ सबै छन्, ज्वाइँहरू छन्, आफन्तहरू छन्, दाईहरू छन्, सबै छन्। सबै इष्टमित्र आफन्तहरूले सबैले मलाई फुल्ली सपोर्ट गर्नुभएको।
ए
सबैबाट मैले सपोर्ट पाएको छु, नपाएको होइन, अझ पनि पाउनेछु।
अब यो रोग अब सन्चो भयो, इभन आमाले मृगौला दिइसकेपछि तपाईँको ट्रान्सप्लान्ट भयो, अनि त्यसपछि ल तपाईँ अबदेखि चाहिँ के अरे यो अप्ठ्यारोमा पर्नुहुन्न है भनेर डक्टरले भनेको दिन चाहिँ तपाईँलाई कस्तो फिल होला?
कस्तो हुन्छ थाहै छैन, भन्नै सकिन्न सर।
हामी त्यो चाहन्छौँ, डक्टरले त्यो भनिदियोस् मृगौला प्रत्यारोपण भयो, अब एउटा मृगौलाले पनि काम गर्छ होइन, तपाईँ लामो समय बाँच्न सक्नुहुन्छ भन्ने खालको। त्यो दिन आमा पनि कति खुसी हुनुहुन्छ होला। एउटी आमाले जन्म मात्रै दिँदैन नि त छोरा छोरीहरूले होइन।
म त त्यो अपरेसनको कुरा गर्दाखेरि म बाँच्छु कि बाँच्दैन भन्ने मात्रै फिल जान्छ मेरो।
अब तपाईँको आमाबाट पनि के प्रमाणित हुने भयो भने बच्चा बच्चीहरूलाई जन्म दिने, पढाउने, हुर्काउनु मात्रै मातृत्व होइन, दुध खुवाउनु मात्रै मात्रै त होइन होइन, बच्चाहरूको आफ्नो सन्तानहरूको अन्तिम सासमा पनि मेरो सास दिन सकौँ भन्ने आमाहरू पनि छन् नि त होइन।
हजुर।
त्यो आमाले चाहिँ त्यो प्रमाणित गरिदिनु हुने भयो कि
त्यो
आमाप्रति सम्मान छ मेरो।
अब आमाले अब जसरी पनि आफू मरेर भए पनि म छोरोलाई बचाउँछु भन्नुभएको, होइन भने म हस्पिटलमै म त्यो डक्टरकै अगाडि मर्छु भन्नुहुन्छ।
है।
आमाले भन्नुहुन्छ। अब डक्टरहरूको त्यो अब मिल्ने नमिल्ने कुरा के कसो हुन्छ।
डक्टरहरूकै अगाडि त्यो भन्नुभयो, के भन्नुहुन्छ डक्टरले?
डक्टरले आमा दिन मिले हामीले दिइहाल्छौँ, दिन मिल्दैन भने दिन मिल्दैन आमा, तपाईँले जस्तो गरेर हुँदैन भन्नुहुन्थ्यो।
सक्ने जति हामीले गर्छौँ भने।
सक्ने जस्तो गर्छौँ भन्नुहुन्थ्यो। आमाले मान्नुहुन्थेन, म यहीँ मर्छु यताउति भन्नुहुन्छ।
ए
अब न यता पैसा बज्ने न
आमालाई अहिले आएर आमालाई के भन्न चाहनुहुन्छ तपाईँले? सबै सन्तानहरूले आमालाई त अब शिर उपर नै राख्ने हो होइन, तर यो अवस्थामा के अझ
हुन्छ, अब गणना नै गर्न सक्दैन
कतिपय आमाहरू त छोराछोरी छोडेरै हिँडेका छन् नि होइन, तर तपाईँको आमा
म आमालाई गणना नै गर्न सक्दैन अहिले यो अवस्थामा। आमालाई म कुन रूपले गणना गरौँ भन्ने भइरहेछ, शब्द नै छैन।
शब्द नै छैन है। जस अहिले श्रीमतीको साथ त भरपुर छ होइन।
हरेक कुरा श्रीमतीले गरेको छ अहिलेसम्म। श्रीमतीको सपोर्ट फुल्ली छ, दाइको छोराको छ सपोर्ट,
ए दाइको छोराले पनि।
दाइको जेठो छोराले मसँगै बस्छ, टेन्सन नमान्नु, हामी गरौँला हुन्छ, सबै गरौँ हुन्छ। उसले मेरो बारेमा आफूले चिन्ता मान्छ, छ सपोर्ट सबैको छ।
अनि अब के भन्न चाहनुहुन्छ आफन्त तपाईँलाई हेर्ने मान्छेहरूलाई होइन,
अब
सहयोगका लागि पनि भयो होइन।
सबैजनालाई म भन्छु, सबैलाई हात जोडेर भन्छु म, सबैले सहयोग गरिदिनु भएको छ, अझै पनि सबैले सक्दो प्रयास सके जति सहयोग गरिदिनु होला। सबैले त सबैले सहयोग गरिसक्नु भएको, नगरेकोले गरिदिनु होला।
म बाँच्न चाहन्छु होइन।
मेरो सानो दुईटा छोरी छन्, छोरीलाई हेरेको र पनि सबैले दया गरिदिनु होला। मेरो ट्रान्सप्लान्ट कहिले हुन्छ, पैसा जुट्यो भने ट्रान्सप्लान्ट गर्छौँ, सबैले सहयोग गरिदिनु होला।
कहिले हुने कुरा छ ट्रान्सप्लान्ट चाहिँ? यदि पैसा जुटिहाल्यो भने चाँडै हुन्छ कि त्यसपछि केही समय लाग्छ कि?
पैसा जुट्यो भने 1-2 महिना चेक गर्न लाग्छ। चेक गरेको सकियो भने क्रस म्याच गर्छ। क्रस म्याचको पालो आयो भने 1 महिना पछि लाग्छ होला क्रस म्याच पालो आउनु। क्रस म्याच पालो आइसकेपछि 3-4 दिनमै अपरेसन हुन्छ, 3-4 महिना लाग्छ। त्यो पैसा नभएर अहिलेसम्म पछि परिरहेको छ, पैसाले रोकिएको, चेकअपै बन्द भएको छ।
अहिले पैसाले रोकिरहेको हो। पैसामा पनि 2-3 मतहरू छ होइन, कोहीले 20-25 लाख लाग्छ, कसैले 10-12 लाख लाग्छ, कसैले 5-6 लाख लाग्छ होइन, कि कस्तो?
हजुर त्यस्तै छ। त्यही हो, कसैले बढी लाग्छ भन्छन्,
अनि तपाईँको एक्ज्याक्ट तपाईँले चेक गर्ने अस्पतालले चाहिँ के कति भनिरह?
कसैले कम लाग्छ भन्छन्। 10 लाखसम्म जम्मा गर्दा 8-10 लाख रुपियाँ जम्मा गर, नआत्तिए भइहाल्छ, सरकारले पनि गर्छ भन्नुभयो।
ए
8-10 लाख जम्मा गऱ्यो भने हुन्छ। अब 1 लाखको सुई लाउनुपर्छ गरे अपरेसन गरिसकेपछि गाह्रो भयो भने 1 लाखको सुई लाए लाए गर्नुपर्छ, गाह्रो भएन भने लाउनु पर्दैन। त्यही भएर पैसा जम्मा गरिराख्नुपर्छ।
ए तयारी।
पछि त्यतिखेर तयारी गर्नुपर्छ। त्यतिखेर पैसा खोज पाइएन भने, 1 लाखको सुई हाल्नु पाइएन भने ज्यान जान सक्छ भन्नुहुन्छ। त्यही भएर 8-10 लाख रुपियाँ जम्मा गरिराख्नुपर्छ, डिपोजिट गर्नुपर्छ भन्नुहुन्छ।
ए त्यति भयो भने एउटा होप त हुन्छ नि त होइन, पैसा जम्मा हुने बित्तिकै म सन्चो हुन्छु अब भन्ने खालको सबै एकदमै मेरो आफ्नो तर्फबाट पनि कि सबै मनकारी व्यक्तिहरूलाई के अरे उहाँको जीवन रक्षाका लागि
हजुर सबै
हामीले सपोर्ट गरिदिउँ भन्ने मेरो पनि सबै सामु बिन्ती छ कि।
मैले भने सबैलाई सहयोग गरिदिनु भनेको छु, सबैले सहयोग गरिसकेका छन्,
त्यो अहिलेसम्म सबै आफन्तहरूले सबैले सहयोग गरिसक्नु भएको छ होइन, सक्ने जति गरिराख्नु भएको छ।
गरिराख्नु भएको छ, फाटोफाटो गर्दै हुनुहुन्छ, लिस्ट गरेर राखेको छ।
ए त्यो कसले सहयोग गरे होइन?
कसले गरे, भान्जाले गर्नुभएको सहयोग लिस्ट, त्यो एउटा किताब नै छाप्ने भनेको छौँ, त्यो सहयोग गरेको पछिको दिनमा काम लाग्छ।
अब के भन्नुहुन्छ सबैले फेरि एकचोटि तपाईँको आफ्नो तर्फबाट, मेरो आफ्नो तर्फबाट त मैले सबैलाई एकदमै हातै जोडेँ होइन, तपाईँको स्वास्थ्य रक्षाका लागि, जीवन रक्षाका लागि सक्दो सहयोग गरौँ सबैले होइन, मानव धर्म निभाउँ होइन।
हजुर,
तपाईँको आफ्नो आफ्नो मनले भन्नुपर्दाखेरि
आफ्नो मनले के भन्नु छ र, सबैलाई सहयोग गरिदिनु भन्ने छु। अब सक्दोसम्म सहयोग गर्छु भन्दैछन्, गरेका छन्। यहाँभन्दा धेरै म बोलिनँ, सहयोग गर्छु भन्दा।
तपाईँसँग सन्चो भएर आमाले किडनी दिएर तपाईँको त्यो किडनी ट्रान्सप्लान्ट भएर तपाईँ सन्चो भएर फेरि यही सोफामा बसेर कुरा गर्न पाइयोस्। म तपाईँलाई भगवान्सँग पनि यही हात जोडिरहेको छु, तपाईँसँग यसरी एकदम खुसीले कुरा गर्न पाइयोस्।
मेरो यही छ, सबैभन्दा पनि म ट्रान्सप्लान्ट भइसकेपछि मेरो सक्सेस भएर एकछिन मेरो घर गएर घरमा जन्म घर हेर्ने विचार र मेरो कनका सुन्दरी मन्दिर र बुढो भन्ने मास्टरलाई भेट्नेछु।
कनका सुन्दरी माताले रक्षा गर्नु।
त्यही कनका सुन्दरी मातालाई दर्शन गर्नेछु, यही भन्न चाहन्छु। सबैभन्दा म बाँचेको दिन मेरो जन्मभूमि मलाई जरुरी जानु छ। बिचमा मेरो म जन्मेको ठाउँ नै म नदेखेर मर्ने हो कि सोच पनि आउँछ कतिखेर। मैले एउटा सानो गीत बनाएको छु, बालबच्चालाई छोड्न लागि दाजु ताका भर, मरेपछि लगिदिनु म जन्मेका घर, मरेपछि लगिदिनु म जन्मेका घर भनेको छु। मेरो इच्छा नै
तपाईँले हिजो अस्ति त्यो एउटा गीतमा मोडलिङ पनि गर्नुभयो नि त होइन, आफ्नो वास्तविकतालाई समेटेर बनाइएको गीतमा
हजुर एउटा गरेँ, समेटेर गरेको छु। म यो
त्यो मोडलिङ गर्दै गर्दा कस्तो फिल हुन्थ्यो?
अब भन्नै नसक्ने कुराहरू छन् त्यसमा।
म त्यो साँच्चै त्यो हुँदैछु भन्ने टाइपको पनि थियो।
त्यस्तै सेम म साँच्चीकै म यस्तो रहेछु, यस्तो हुने रहेछु, यस्तो भइसके जस्तो फिल हुन्छ। कसैले अभिनय गर्छन् भने मेरो रियली अभिनय नै त्यही छ।
घरमा नानीहरूले हेरे, अहिले भिडियो हेरे नानीहरूले, छोरीहरूले?
सबैले हेरे, सबैले हेरे, आफन्तहरू भिडियो हेर्ने रुने काम मात्रै छ। 24 घन्टा काम गरेर भोको पेट भरिन्छ, मृगौलाको बिमारी छु, कै दिन मरिन्छ। त्यो मैले लेखेँ हस्पिटलमा एक्लै हुँदाखेरि, डायलिसिस गर्दाखेरि मैले लेखेको शब्दहरू हुन्। त्यो शब्द मेरो आफ्नै हो।
त्यसमा त्यो शब्द आफ्नै थियो नि होइन, तपाईँको
त्यो शब्द लेख्दा लेख्दै म रुँदै लेख्दै गरेको शब्दहरू हुन् मेरो।
अन्तर्मनदेखि लेख्नुभयो।
म आफूलाई जस्तो जस्तो भयो त्यस्तै त्यस्तै शब्द मैले लेखेको छु। एउटा अर्को गीतको पनि शब्द मैले लेखेको छु। त्यो अर्को गीतको शब्द मेरो सबै साथीहरूले सहयोग गरिदिएछन् भने त्यो गीत पनि बनाउने हो। सँगैका साथ दिने साथी आजकल भया पराई, बच्चालाई पढाउला सोचेँ मनका मनै रहे भन्ने सानो बच्चाहरूलाई पढाउला सोचेको थिएँ, त्यो मनकै मनै रहे, आफू मरेर गयो भने कसले पढाइदिने सानो छोरीलाई सोचेँ।
त्यो नसोचौँ। अब जीवनमा उतार चढावहरू आउँछन् हरेक मान्छेहरू। अब देशको अहिलेको प्रधानमन्त्री पनि त मृगौला प्रत्यारोपण गरेर दुई दुईपल्ट होइन बाँच्नु भएकै छ, देशै चलाउनु भएको छ। हामी त्यसरी आशा गुमाएर चाहिँ अगाडि बढ्नुहुन्न, आशा चाहिँ राख्नुपर्छ। आमा हुनुहुन्छ, मृगौला नै दिने, जन्म दिनुभयो, फेरि अर्को पुनर्जन्म दिँदै हुनुहुन्छ होइन।
हस्पिटलको।
आमाप्रति एकदमै सम्मान छ, आशा राखौँ। मैले अघि पनि भने तपाईँलाई सन्चो भएर यही ठाउँमा फेरि एकचोटि कुरा गर्न पाइयोस्। अहिलेलाई छुट्टीमै सबैले देश विदेशमा रहनुहुने मनकारी व्यक्तिहरूले के अरे उहाँलाई सहयोग गरिदिनु होला। उहाँको खाता नम्बर, मोबाइल नम्बर हामी यही भिडियोको स्क्रिनमा राखिदिनेछौँ। जस उहाँको जीवन रक्षाका लागि हामीले सक्दो सहयोग गरौँ, सबैमा मेरो यो अनुरोध छ।
नमस्कार, सबैले सहयोग गरिदिनु होला। मेरो सानो दुईटा छोरी छन्, छोरीको लागि भए पनि मलाई अलिअलि सक्दो सहयोग गरिदिनु होला। म पनि एउटा बाँच्न चाहन्छु, बाँच्ने मलाई रहरै छ, नआ पापी काल। मैले गीत बनाएको छु, सायद सबैले गीत सुन्नु पनि भयो होला। यस्तै अरू पनि मेरो गीत छन्, मैले मेरो आर्थिक नपुगेर मैले गाउन सकेको छैन।
ठिक छ, त्यो अब सन्चो होस्, त्यसपछि अनि एकदम खुसीले पनि गाउँला जीवन के रहेछ, पुनर्जन्म पनि के रहेछ भन्ने कुरालाई होइन। तपाईँलाई स्वास्थ्य लाभको कामना छ, फेरि यसरी नै कुरा गर्न पाइयोस् है। ओके।